The time period of simple pendulum of length 1 meter is, अब इफेक्टिभ लेन्थ हामीलाई 1 मिटर दियो सिम्पल पेन्डुलमको केसमा, हामीलाई चारवटा टाइम पिरियड कति हुन्छ भन्ने हामीलाई दिएको छ। जस्तै हामीसँग टाइम पिरियड अफ सिम्पल पेन्डुलमको फर्मुला कति हुन्छ? T is equal to 2 pi root under L by G, यो हामी सबैलाई थाहा छ। अब हामी generally T is equal to 2 pi छ भने रुट अन्डर यलको ठाउँमा 1 दिएपछि जीको भ्यालु 10 अथवा 9.8, ल हामीले 9.8 राख्यौँ एकछिनलाई मान्नुहोस्। टी is equal to 2 भयो, पाई भनेको 22/7 भयो, रुट अन्डर 1 अपन कति भयो 9.8। योबाट फेरि हामीले अर्को एउटा स्टेप, फेरि टी is equal to अर्को एउटा स्टेप र T is equal to T second भनेर हामीले यो मेथडले यो क्वेसन हामीले गर्छौँ। यति गर्दा हामीसँग करिब करिब 1.5 मिनट 2 मिनट्सको समय हामीलाई गयो। हामी आन्सर चाहिँ पाउँछौँ है, यो मध्ये कुन आन्सर हो भन्ने कुरामा आन्सर फाइन्ड आउटमा हामीलाई डिफिकल्टी हुँदैन। तर यहाँनिर हेर्नुहोस् त my dear students, यही कुरालाई अब T is equal to 2 pi root under L by G हामीले अहिले प्लस टूसम्म 12को कोर्समा एनइबीको फर्मेटमा ल यो फर्मुला पढ्यौँ, it's okay. अब इन्ट्रान्सको केसमा जाँदा यही टीलाई T is equal to root under 4 pi square L upon G लेख्न सकिन्छ कि सकिन्न? सकिन्छ नि, किनकि 2 पाईलाई भित्र लगेको, 2 पाईलाई भित्र लग्दाखेरि 2को स्क्वायर 4 भयो होइन, 2 बाहिर आउँदा जस्तै 4बाट 2 बाहिर आउँछ, पाई स्क्वायरबाट पाई बाहिर आएर 2 पाई भएको, 2 पाईलाई भित्र लग्दा 2 स्क्वायर भनेको 4, पाई भनेको पाईको square 4 pi square L upon G भयो। यो फर्मुला याद गऱ्यो भने यही कुरालाई कसरी गर्न सकिन्छ हेर्नुहोस् त। यलको ठाउँमा 1 भयो, L is equal to 1 meter भनेपछि त्यसको कुनै मतलब भएन, L is equal to 1 meter भयो, पाई स्क्वायर भनेको नियरली इक्वल टु जी हो है। यो कुरा जहिले पनि याद गर्नु होला, किनभने थ्योरिटिकल हिसाबले हामी गयो भने चाहिँ त्यो कुरा पाईको भ्यालु छुट्टै हुन्छ, जीको भ्यालु हामी छुट्टै मान्छौँ। न्युमेरिकलले जाने क्रममा जस्तै टाइम पिरियड के केमा डिपेन्ड गर्छ भन्यो भने इफेक्टिभ लेन्थमा पनि डिपेन्ड गर्छ, एक्सिलेसन ड्यु टु ग्राभिटीमा डिपेन्ड गर्छ, मास अफ the बबमा चाहिँ डिपेन्ड गर्दैन भनेर हामी पढिरहेको हुन्छौँ। ठिक छ, थ्योरिटिकल्ली एक्सिलेसन ड्यु टु ग्राभिटीमा डिपेन्ड गर्यो, ग्राभिटीले टाइम पिरियडलाई एफेक्ट गर्यो अनि लेन्थले पनि एफेक्ट गर्यो, इफेक्टिभ लेन्थले भन्ने कुरा हामी बुझेकै छौँ। तर न्युमेरिकल्ली हामी जाँदाखेरि इन्ट्रान्सको केसहरूमा ठ्याक्कै आन्सर जति हो त्यति पोइन्टको आधारमा डिफ्रेन्स हुने आन्सर हुँदैन, लिटिल बिट एप्रोक्सिमेट आन्सरहरू हुन्छन्। अब एप्रोक्सिमेट आन्सरहरूमा जाँदाखेरि चाहिँ हामीले पाई स्क्वायरलाई नियरली इक्वल टु जी मान्न सक्छौँ, किनकि जीको भ्यालु भनेको 9.8 अथवा हामी 10 राख्न पनि सक्छौँ भने पाई स्क्वायर भनेको 3.14को स्क्वायर भनेको जेनरली 9.859 यस्तो टाइपको हुन्छ भनेपछि यो दुइटालाई बराबर मान्यो भने जीले पाई स्क्वायर काट्न सक्यो अनि यलको भ्यालु 1 मिटर भएपछि टी भनेको त कति मात्रै आयो हेर्नुहोस् त, रुट 4 भनेपछि टी is equal to कति सेकेन्ड रहेछ, 2 सेकेन्ड भन्दा बित्तिकै हामी सिधै 2 सेकेन्डमा टिक लगाउन सक्यौँ। सरी, यसरी हामी 2 सेकेन्डमा जाँदा 1.5-2 मिनट लाग्छ भने हामी सिधै टी भनेको डाइरेक्ट यो फर्मुलामा गयो भने यल भनेको 1 मिटर, पाई स्क्वायरलाई जीले काट्दा रुट 4 भनेको 2, हामी एकदम विदिन the सेकेन्डमा यो क्वेसन गर्न सक्ने रहेछौँ। भनेपछि अब हामी एउटा कन्क्लुजनमा आउँ न, यदि हामीलाई लेन्थ अफ स्ट्रिङ अथवा इफेक्टिभ लेन्थ 1 मिटर मात्रै नदिएर 0.64 भन्यो, कहिले 1.28 भन्यो, कहिले 1.3 भन्यो, कहिले 2 मिटर भन्यो, यसरी हामीलाई दियो। भनेपछि त्यसको लागि हामी बुझ्दा के बुझ्ने रहेछौँ हेर्नुहोस् त, यो पाई स्क्वायर चाहिँ जीसँग इक्वल भयो, काटिँदो रहेछ। भनेपछि टीको फर्मुला हामीले 2 4बाट रुट 4 भनेको 2 बाहिर आयो अनि भित्र रुट यल भनेपछि therefore time period T is equal to 2 root L भन्ने नयाँ फर्मुला चाहिँ हामीले इन्ट्रान्सको लागि डेभलप गर्न सक्ने रहेछौँ। 2 रुट यल डेभलप गरेपछि अब के हुन्छ हेर्नुहोस् त, यलको भ्यालु इफेक्टिभ लेन्थ जति दिए पनि त्यसको रुटलाई 2ले मल्टिप्लाई गरेपछि सिधै टाइम आयो, किनकि पाई स्क्वायर र जीको भ्यालु इक्वल भएको हुनाले यो काटियो। भनेपछि अब टाइम पिरियड भनेको इफेक्टिभ लेन्थ दिएको केसमा 2 रुट यल गऱ्यो भने सिधै हामीले एकदम कट अफ टाइममा चाहिँ निकाल्न सकिने रहेछ है। भनेपछि अब यही क्वेसनको उल्टो चाहिँ के भयो भन्दा लास्टमा आन्सर 2 सेकेन्ड आयो, इफेक्टिभ लेन्थ 1 मिटर हुँदा टाइम पिरियड 2 सेकेन्ड हुन्छ। भनेपछि अब सेकेन्ड पेन्डुलमको केसमा इफेक्टिभ लेन्थ कति हुन्छ भन्यो भने त सेकेन्ड पेन्डुलम भनेको त टाइम पिरियड 2 सेकेन्ड भएको पेन्डुलम हो। अब टाइम पिरियड 2 सेकेन्ड भएको पेन्डुलममा इफेक्टिभ लेन्थ कति हुँदो रहेछ त भन्दा सिधै 1 मिटर हुँदो रहेछ। क्वेसन हेऱ्यो, आन्सरमा टिक लगायो, अगाडि बढ्यो। ल हेर्नुहोस्, त्यसरी यो हामीले इजिली गर्न सक्ने एउटा केस रह्यो।